नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीलाई ऋण सुविधा दिन माग राख्दै अनेरा सोबियुले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाए विद्यार्थी सहुलियत कर्जाको लागि पहल गर्दै। नेपाल एलपी ग्यास उद्योग संघले सोमबारबाट स्थान तोकेर ग्यास बिक्री सुरु, वितरणमा पारदर्शिता अपनाइने उद्यमीको भनाई। सुस्ताएको पर्यटकीय गतिविधिलाई चलायमान बनाउन पर्यटन बोर्डले नयाँ वर्ष 2073लाई घुमफिर वर्षको रूपमा मनाउने घोषणा, आन्तरिक पर्यटन प्रवर्धनमा बढावा दिइने। नेपाल टेलिकमले नयाँ वर्षको अवसरमा जीएसएम र सीडीएमए मोबाइल सेवा मार्फत एसएमएस महसुल दरमा 50% छुट दिने तयारी। र सोमबार नेप्से परिसूचक 1.43 अङ्कले बढ्यो, सेयर कारोबार भने 46 करोडमा सीमित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विद्यार्थीहरूले आफ्नो शैक्षिक प्रमाणपत्र धितो राखी निर्ब्याजी ऋण सुविधा पाउनुपर्ने माग लामो समयदेखि सुनिँदै आएको छ। अखिल क्रान्तिकारी राष्ट्रिय विद्यार्थी युनियनले यही माग राखी अर्थमन्त्री विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएको छ। विद्यार्थीहरूले आर्थिक वर्ष 2073-74 को बजेटको 25% शिक्षा क्षेत्रका लागि छुट्याउनु पर्ने माग समेत राखेका छन्।
आर्थिक वर्ष 2073-74 को बजेटमा कम्तीमा पनि 25% बजेट शिक्षा क्षेत्रका लागि छुट्याउनु पर्ने र 2072 ले सुनिश्चित गरेको शिक्षा राज्यको दायित्व हो भन्ने कुरालाई कार्यान्वयन गर्नुपर्ने भन्दै अखिल क्रान्तिकारी राष्ट्रिय विद्यार्थी युनियनले सोमबार अर्थमन्त्रीलाई दुई बुँदे ज्ञापन पत्र बुझाएको हो। अहिलेको समय मुलुकको विकास गर्न र अर्थतन्त्रलाई सबल बनाउन शिक्षित व्यक्तिको खाँचो रहेकाले उनीहरूको लागि सरकारले पनि प्रोत्साहन गर्नुपर्ने विद्यार्थी युनियनले जनाएको छ। यसैगरी विद्यार्थीले प्राप्त गरेको शैक्षिक प्रमाणपत्रलाई धितो राखेर निर्व्याजी रूपमा स्नातकोत्तर तह उत्तीर्णलाई 10 लाख, स्नातक तह उत्तीर्णलाई 7 लाख र 12 उत्तीर्णलाई 5 लाख ऋण उपलब्ध गराउनु पर्ने माग समेत ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री विष्णु पौडेलले विद्यार्थी युनियनले उठाएको माग सही भएको बताउँदै उक्त मागमाथि छलफल गर्ने जानकारी दिनुभयो। बजेटको पूर्व सन्ध्यामा आएको यस्ता विषयको कदर गरेर बजेटमा प्रयोग हुने नहुने भन्ने कुरा छलफलको विषय भएकोले यसमा विचार गर्ने बताउनुभयो।
कि तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक मागहरू उठाउनु भएको छ। तपाईँहरूको म अलि अघि सारेका मागहरू आफैमा महत्त्वपूर्ण छन्। यी मागहरूका सम्बन्धमा के गर्न सकिन्छ भन्ने सम्बन्धमा म चाहिँ विधिभित्र रहेर गम्भीरतापूर्वक छलफल गर्नेछु र यसका प्रति यथोचित ध्यान दृष्टि दिइने र यथोचित रूपमा सम्बोधन गरिने पनि म यस अवसरमा अवगत गराउन चाहन्छु।
मन्त्री पौडेलले शिक्षा क्षेत्रमा लगानी गर्दा भविष्यमा समेत यसको राम्रो प्रतिफल मिलेमा आफू विश्वस्त रहेको बताउनुभयो।
ग्यास वितरण प्रणालीमा पारदर्शिता नभएको भन्ने जनगुनासो बढेपछि नेपाल एलपी ग्यास उद्योग संघले सोमबारबाट स्थान तोकेर ग्यास बिक्री सुरु गरेको छ। नाकाबन्दी भन्दा अगाडिको माग भन्दा धेरै मात्रामा ग्यास आयात भए पनि उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेपछि स्थान तोकेर बिक्री गर्न थालिएको हो।
नेपाल एलपी ग्यास उद्योग सङ्घले सोमबारदेखि काठमाडौँ उपत्यकामा क्षेत्रगत विभाजन गरेर सबै ग्राहकलाई सहज रूपमा ग्यास वितरण गर्न थालेको छ। सङ्घले सोमबार भक्तपुर जिल्ला क्षेत्रमा पनि ग्यास बिक्री गरेको छ। भक्तपुरमा सोमबार ग्यास पाएपछि ग्यास नपाएर हैरान बनिरहेका उपभोक्ताहरू निकै हर्षित बनेका थिए। तर केही सर्वसाधारणले भने सरकारले फेरि क्षेत्रीय रूपमा बिक्री वितरण सुरु गरेको गुनासो गरेका छन्।
मेन कुरा अब यहाँ गाडी पानीको प्रब्लम भयो, गाडी पुगेन, कम्पनीमा त ठुलो गाडी कम्पनीमा पनि भएन। गाडीको प्रब्लम भएकोले अब 2000 उठाउन सकिसकेको हामी त्यो प्रयासमा छौँ, गाडी खोजेर उठाउन तारेको छौँ। सकेसम्म अब जति ल्याउन सक्यो त्यति यहाँ सजिलो हुन्छ।
अब झन्डै कति 1.5 महिनापछि पाएको यो ग्यास, 1.5 महिना भयो। फागुन कति 15 गतेतिर छोडेर गएको, 1.5 महिनापछि आयो बल्ल बल्ल। त्यो पनि झुकेर बुझ्न आएको भएर यहाँ आएको रहेछ र पाइयो।
ग्यास वितरणलाई पारदर्शी बनाउने अभियान अन्तर्गत मङ्गलबार नयाँ बानेश्वर, कोटेश्वर, बत्तीस पुतली, शङ्खमूल, माइतीघर, बुद्धनगर र बबरमहल आसपास क्षेत्रमा ग्यास बिक्री गर्ने जनाएको छ। त्यस्तै वैशाख 2 गते पुरानो बानेश्वर, सिनामङ्गल, गौशाला, चाबहिल, बौद्ध, चुचेपाटी, कपन, साखु, सुन्दरीजल, नयाँ बस्ती आसपास क्षेत्रमा वितरण गरिनेछ भने वैशाख 3 गते ललितपुर जिल्ला क्षेत्रमा ग्यास वितरण गर्ने जनाएको छ। वैशाख 5 गते न्यू रोड, असल लगन, पुतली सडक, कालिका स्थान, त्रिपुरेश्वर, दिल्ली बजार, ज्ञानेश्वर र मैतीदेवी आसपास क्षेत्रमा वितरण गर्नेछ भने वैशाख 6 गते कलङ्की, थानकोट, बल्खु, किर्तिपुर, सतुङ्गल, कालीमाटी, बाफल, बालाजु, सीतापाइला र स्वयम्भू क्षेत्र आसपासमा ग्यास वितरण गर्ने जनाएको छ। त्यस्तै वैशाख 7 गते महाराजगञ्ज, बुढानीलकण्ठ, गोङ्गबु, लाजिमपाट, दरबार मार्ग, बालुवाटार, विशालनगर, भाटभटेनी र धुम्बाराई क्षेत्र आसपासमा ग्यास वितरण गर्ने जनाएको छ। देशभरमा कुल 53वटा ग्यास कम्पनीहरू रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 29वटा कम्पनीले ग्यास वितरण गरिरहेका छन्। सङ्घले काठमाडौँ उपत्यकामा खुद्रा मूल्य 1400 रुपैयाँ र रूपन्देही, बाँके, कैलाली र कञ्चनपुर बाहेक अन्य तराई क्षेत्रमा 1380 रुपैयाँमा बिक्री गरिरहेको छ।
नेपाल पर्यटन बोर्ड नयाँ वर्ष 2073लाई घुमफिरको वर्षको रूपमा मनाउने घोषणा गरेको छ। 2072 वर्ष सुरुमै विनाशकारी भूकम्प र नाकाबन्दीपछि सुस्ताएको पर्यटन व्यवसायलाई पुरानै अवस्थामा फर्काउने उद्देश्यसहित बोर्डले घुमफिर वर्ष मनाउने निधो गरेको हो।
नेपाल पर्यटन बोर्डले आगामी वर्ष 2073मा आन्तरिक पर्यटन प्रवर्धनका लागि विविध गतिविधि सञ्चालन गर्ने तयारी गरेको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर औपचारिक कार्यक्रम मार्फत आन्तरिक भ्रमण वर्ष अभियान शुभारम्भ गर्न लागि बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले घुमफिर वर्ष 2073 को नाम दिएको जानकारी दिँदै विदेशी पर्यटक कम हुँदा पनि आन्तरिक पर्यटक मार्फत पर्यटन व्यवसाय चलायमान होस् भन्ने आशयसहित घुमफिर वर्ष मनाउन लागि बताउनुभयो।
पर्यटक भनेको कुनै कलर होइन, कुनै रिजन होइन, पर्यटक भनेको त्यो हो जो घुम्न आउँछ, जसले खर्च गर्छ। त्यो हिसाबले यसलाई चाहिँ अलिकति प्रवर्धन गरेर अगाडि लैजाने र जनस्तरमा पर्यटन क्षेत्रको लाभ के बेनिफिट छ टुरिज्मको भनेर अलिकति ओरिएन्ट गर्ने र अलिकति हाम्रो शिथिल रहेको पर्यटनलाई अलिकति पुनर्ताजगी गर्ने।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा अन्य सरकारवाला निकायसँगको सहकार्यमा घुमफिर वर्ष मनाउन लागि बोर्डले बताएको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यका बाहेक पोखरा, चितवन, लुम्बिनी, बन्दीपुर, दोलखा, बर्दिया, इलाम लगायत विविध पर्यटकीय क्षेत्रलाई लक्षित गरी कार्यक्रम सञ्चालन हुने बोर्डले जानकारी दिएको हो।
कृषि विकास मन्त्रालयले 7वटै प्रदेशमा कृषि क्षेत्रको विकासका लागि 185वटा विशेष क्षेत्र सुपर जोन स्थापना गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2073-74 को कार्यक्रम प्रस्ताव गरेको छ। जस अनुसार मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने मन्त्रालयको योजना छ।
व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत समितिको बैठकमा कृषि विकास मन्त्री हरिबोल गजुरेलले धान, मकै, तरकारी, माछा, मसला तथा नगदे बालीलाई व्यावसायिक तथा अत्याधुनिक प्रविधि मार्फत अगाडि बढाउने गरी कार्यक्रम प्रस्ताव गरिएको जानकारी गराउनुभयो। कार्यक्रम अनुसार धान उत्पादनका लागि विशेष गरी 15 जिल्ला, मकै 42 जिल्ला, माछा 20 जिल्ला, आलु बिउ 14 जिल्ला र मसलाका लागि 14 जिल्ला विशेष गरी प्रस्ताव गरिएको छ। आगामी 2 वर्षभित्र कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यसहित नीति तथा कार्यक्रम प्रस्ताव गरिएको जानकारी दिँदै मन्त्री गजुरेलले जग्गा बाँझो राख्ने प्रवृत्तिको अन्त्यका लागि पनि सरकारले विशेष कार्यक्रम ल्याउने बताउनुभयो। विशेष गरी तराईलाई कृषि उत्पादनको पकेट क्षेत्रका रूपमा विकास गरी सबै प्रकारको सेवा तथा सुविधा उपलब्ध गराउने सरकारको लक्ष्य रहेको छ। रासायनिक मल, सिंचाई सुविधा, कृषि औजार तथा कृषि अनुदानको कार्यक्रम पनि नयाँ आर्थिक वर्षको कार्यक्रममा समावेश गरिने र 40 अर्ब बढीको बजेट व्यवस्था हुनुपर्नेमा मन्त्रालयको जोड रहेको उहाँले जानकारी दिनुभयो। सरकारले आर्थिक वर्ष 2074-75लाई फलफूल रोपण वर्षका रूपमा घोषणा गरी अभियानकै रूपमा फलफूल क्षेत्र विस्तार कार्यक्रम समेत सञ्चालन गर्ने भएको छ। त्यस्तै तराईका 20 जिल्लामा कृषक, कृषक समूह, सहकारी, निजी क्षेत्रबाट मत्स्य पालन गर्न चाहनेलाई सरकारले पोखरी निर्माणमा अनुदान दिने र रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, कास्की र कर्णालीमा अभियानका रूपमा रेनबो ट्राउट उत्पादन कार्यक्रम सञ्चालन गरिने योजना रहेको गजुरेले बताउनुभयो। समितिले त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई कम्तीमा 6 महिना अनिवार्य रूपमा प्रशिक्षार्थीका रूपमा पठाउने नीतिगत व्यवस्था गर्न पनि कृषि विकास मन्त्रालय र शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ।
वैदेशिक रोजगार बचत पत्रमा 8 करोड रुपैयाँ बराबरको आवेदन परेको छ। नेपाल राष्ट्र ब्याङ्कले यही चैत 7 गते विदेशमा रहेका नेपालीहरूका लागि वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको थियो। राष्ट्र ब्याङ्कले 25 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार खुला गरेकोमा 8 करोड रुपैयाँ बराबरको मात्रै आवेदन परेको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ।
वैदेशिक रोजगार बचत पत्रमा 8 करोड रुपैयाँ बराबरको आवेदन परेको छ। नेपाल राष्ट्र बैंकले यही चैत्र 7 गते विदेशमा रहेका नेपालीहरूका लागि वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको थियो। राष्ट्र बैंकले 25 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार खुला गरेकोमा 8 करोड रुपैयाँ बराबरको मात्र आवेदन परेको राष्ट्र बैंकले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले चैत्र 7 गते विदेशमा रहेका नेपालीहरूका लागि वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेसँगै आवेदन भर्नेको संख्या बढेको छ। वैदेशिक रोजगार बचत पत्रमा 8 करोड रुपैयाँ बराबरको आवेदन परेपछि राष्ट्र बैंकले 25 करोड रुपैयाँ बराबरको मात्र आवेदन परेको जनाएको छ। तर सो रकम अघिल्ला पटकको तुलनामा केही बढी भएको जनाइएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूको रकम सङ्कलन गर्ने उद्देश्य अनुरूप राष्ट्र बैंकले उक्त बचत पत्र निष्कासन गरेको थियो। सो बचत पत्रमा लगानी गर्न चाहनेले वार्षिक 9% ब्याज पाउनेछन्। बैंक वित्तीय संस्थाले दिने ब्याजदरभन्दा झन्डै 3 गुणा बढी भए पनि प्रचार प्रसारको अभावको कारणले कमै मात्रामा मात्र आवेदन परेको सम्बद्ध सरकारवालाहरूले बताएका छन्। बचत पत्रमा लगानी गर्नेलाई सरकारले 6-6 महिनामा ब्याज भुक्तानी दिनेछ। त्यस्तो बचत पत्रमा वैदेशिक रोजगारीमा कार्यरत र घर फर्किएको 4 महिना ननागेका कामदारले मात्र लगानी गर्न सक्नेछन्, जसमा घटीमा 5000 रुपैयाँदेखि बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 5000ले भाग गर्दा निशेष जाने रकम हाल्न सकिने व्यवस्था थियो। सरकारको प्रचार प्रसार अभावका कारण बढी प्रतिफल पाउँदा पनि कामदारले आवेदन नदिएको कारण यसको प्रभाव नभएको राष्ट्र बैंकले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। नेपाल टेलिकमले नयाँ वर्ष 2073 को अवसरमा कम्पनीबाट सञ्चालित विभिन्न सेवाहरूमा छुट उपलब्ध गराउने भएको छ। एनटीसीले जीएसएम र सीडीएमए मोबाइल सेवा मार्फत कम्पनीकै नेटवर्कभित्र हुने एसएमएसको महसुल दरमा 50% छुट दिन लागेको हो। नेपाल टेलिकमले चैत्र 30 देखि वैशाख 1 गतेसम्मका लागि विद्यमान महसुल दरमा छुट उपलब्ध दिन लागेको विज्ञप्ति जारी गरी जानकारी दिएको छ। जीएसएम प्रिपेड र पोस्टपेड सेवाका ग्राहकलाई 100 एमबी डाटामा 50 रुपैयाँ ट्यारिफ उपलब्ध गराउने बताइएको छ। हुलाकी सडक मर्मत सम्भारको नाउँमा धनुषामा 29 करोड भन्दा बढी भ्रष्टाचार भएको खुलासा भएको छ। हुलाकी सडक अन्तर्गत धनुषा, महोत्तरी र सर्लाहीमा सडक मर्मत सम्भारको नाउँमा उक्त रकम भ्रष्टाचार भएको तथ्य बाहिर आएको हो। एक रिपोर्ट।
भारत सरकारको अनुदान सहयोगमा तराई मधेस क्षेत्रमा आधारभूत सडक सुविधाको विकास गर्न थालिएको हुलाकी राजमार्ग निर्माणले गति लिन नसकेको अवस्थामा धनुषा, महोत्तरी र सर्लाहीमा मर्मत सम्भारको नाउँमा 19,97,84,000 रुपैयाँ भ्रष्टाचार भएको खुलेको हो। भौतिक योजना तथा निर्माण मन्त्रालय सडक विभाग हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरले उक्त हुलाकी सडक मर्मतका लागि ठेकेदार कम्पनीसँग मिलेर बजेट अनियमितता गरेको हो। कार्यालय र ठेकेदार कम्पनीहरूको मिलेमतोमा हुलाकी सडक मर्मतका लागि आएको बजेट अनियमितता भएको सरोकारवालाहरूले बताएका छन्।
कुरा मलाई के थाहा होइन, पछिल्ला कुरा त पछिल्ला हाकिमहरूलाई सोध्नुहोस्। अहिले त के छ, हामी त डिएलपी भित्र छ, केही क्वान्टिटीहरू बाँकी छ, त्यसलाई हामी गराएर काम गराउन खोजिरहेको छौँ, हामी काम गराउन गरिरहेको छौँ। न हाम्रो बेलामा ठेक्का भएको छ, न सम्झौता भएको छ, न केही भएको छ, जम्मै पुरानो ठेक्काहरू हो होइन।
गत आर्थिक वर्ष 2071-72 असार 25 भित्र मर्मत निर्माण सक्ने शर्तमा हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुर र ठेकेदार कम्पनीहरूबीच सम्झौता भएको थियो। तीमध्ये अधिकांश निर्माण कम्पनीहरूले सम्झौता बमोजिम काम गर्न सकेका छैनन्। तर पनि कार्यालयका तत्कालीन प्रमुख इन्जिनियर केदार नेपाल र साइट इन्जिनियर रामबिहारी चौधरीको मिलेमतोमा ठेकेदार कम्पनीलाई रकम निकासा गरेको कार्यालयको तथ्याङ्क छ। उक्त सडकलाई विभिन्न भागमा विभाजन गरेर काम गर्नुपर्ने सम्झौता भए पनि ठेकेदार कम्पनीहरूले केही काम गरेर देखाएर कागजी प्रक्रिया मात्र पूरा गरेको युवा अभियन्ता श्रवण अधिकारीले बताउनुभयो।
सडकको मर्मतको नाममा करोडौँ रुपियाँ खर्च भएको छ, तर पनि सडकको अवस्था एकदम जीर्ण भएको छ। मान्छेलाई हिँड्न कतिको गाह्रो हुन्छ त्यो मान्छेले नै जान्छ। यदि।
गत आर्थिक वर्ष 2071-72 असार 25 भित्र निर्माण सम्पन्न गर्ने शर्तमा वीरेन्द्र बजार यदुगुहा महिनाथपुर सडक निर्माणका लागि विकास कन्स्ट्रक्सन जनकपुर र कार्यालय बीच सम्झौता भएको थियो। तर निर्माण सम्पन्न नगर्दै कार्यालयले विकास कन्स्ट्रक्सनलाई 17,76,000 रुपैयाँ निकासा गरिसकेको कार्यालयले जनाएको छ।
वीरेन्द्र बजार यदुकुहा सडक निर्माणकै लागि एसएनबी जनकपुरलाई पनि 19,82,000 भुक्तानी गरिसकेको छ। सम्झौता बमोजिमको काम नै नगरी बजेट निकासा गर्नु भ्रष्टाचार रहेको स्थानीयहरू बताउँछन्। उता जनकपुर यदुकुहा सडक निर्माणमा समेत अनियमितता भएको पाइएको छ। उक्त सडक निर्माणका लागि कार्यालयले टेन्डर प्रक्रियाबाट दीपक निर्माण सेवासँग सम्झौता गरेको थियो। दीपक निर्माण सेवाले सडकमा सम्झौता बमोजिम काम भने गरेको छैन, तर काम नगरेको उक्त कम्पनीलाई कार्यालयले 16,85,000 भुक्तानी गरिसकेको छ। जनकपुर यदुकुहा सडकमा नै अर्का ठेकेदार कम्पनी पाठक निर्माण सेवालाई मर्मत सम्भारका लागि कार्यालयले 16,24,000 रुपैयाँ भुक्तानी गरेको लेखा शाखाले जनाएको छ। यसैगरी जनकपुर भिटामोड सडक निर्माणको जिम्मा पाएको लक्ष्मण रेखा निर्माण सेवाले पनि झण्डै 10 करोड रुपैयाँ बजेट अनियमितता गरेको छ। यसरी कार्यालय प्रमुख र ठेकेदारको मिलेमतोमा अधिकांश सडकको रकम भ्रष्टाचार भएको पाइएपछि यथाशीघ्र छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन जिल्लाका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले दबाब दिन थालेका छन्।
तराई अर्थात् मधेसमा पर्ने झापामा मिनी माउन्टेन अर्थात् सानो हिमाल पनि सबभन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। तर हिउँ नभएको तर हिमालको झल्को दिने एउटा सानो पहाडलाई स्थानीयले मिनी माउन्टेनको नाम दिएर पर्यटकीय गन्तव्य बनाउने कार्यमा अग्रसर भएका छन्। एक रिपोर्ट।
झापाको पूर्वोत्तर गाविस बाहुनडाँगे 6 र इलामको पूर्वी दक्षिणी गाविस झिरमले 8 को संगम स्थलमा रहेको मिनी माउन्टेनलाई पर्यटकीय गन्तव्य बनाउन केही वर्ष यता स्थानीय लागि परेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटाभट्टा साथै काकड भिट्टबाट 15 किलोमिटर उत्तरमा पर्ने मिनी माउन्टेन पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्य बन्दै गएको छ। अहिले उक्त स्थल पिकनिक स्पटको रूपमा समेत चर्चित छ। आन्तरिक पर्यटकको आवागम बढ्न थालेपछि त्यस क्षेत्रमा होमस्टेको तयारी समेत भइरहेको छ। निन्दा खोलाले चुमेर बगिरहेको मिनी माउन्टेनमा 8 प्रकारको माटो पाइन्छ। 2.5 बिघा क्षेत्रफलमा फैलिएका मिनी माउन्टेनमा पुगेर फोटो खिच्ने र प्राकृतिक सुन्दरतामा रमाउनेको संख्या दिनदिनै बढ्दैछ। निन्दा खोला परिसरमै नाग पोखरीको पनि विकास गरिँदैछ। नाग आकारको 6 फिट लामो ढुङ्गा फेला पारेपछि त्यसलाई स्थानीयले पोखरीको रूपमा विकास गरेर माछा पालन समेत सुरु गरेका छन्। त्यहाँबाट इलाम सकपुरको धोचे डाँडा, गुर्दुम डाँडा नजिकै पर्छ, जहाँबाट भारत, पश्चिम बंगाल, झापा तथा इलाम र ताप्लेजुङको हिमाली क्षेत्र समेत देख्न सकिन्छ। ग्रामीण पर्यटन प्रवर्धनका लागि आफूहरू एक वर्षदेखि सो ठाउँको विकासमा जुटेको स्थानीय युवा भूपू राई बताउनुहुन्छ।
मिनी माउन्टेनलाई कसरी विकास बनाएर लानुपर्छ भन्ने सोचमा चाहिँ हामीले ठाउँ ठाउँ धेरै ठाउँ घुम्दै जाँदाखेरि जस्तै कृत्रिम बनाएको जुन ठाउँहरू देखियो, तर यो त्यस्तै कृत्रिम बनाएको ठाउँमा मान्छे धेरै रमाउने धेरै झुम्ने भएको कारणले गर्दाखेरि हामीले आफैले हाम्रो ठाउँलाई चाहिँ हाम्रो ठाउँ आफै बनाऊँ भन्ने हिसाबमा चाहिँ लाग्दै गर्दा यो चाहिँ जस माटोको पानीले काटेको बनेर चुराहरू छन्, यो आफै प्रकृतिले दिएका ठाउँहरू छ र यसैमा चाहिँ यसलाई चाहिँ संरक्षण गरेर यहाँको पर्यटनहरू व्यवस्थित तरिकाले घुम्ने रमाउने हुन्छ भन्ने हिसाबले हामी लागेको छौँ।
मिनी माउन्टेन क्षेत्र विकास समितिका अनुसार यो वर्षको सिजनमा नेपालसहित भुटान, बंगलादेश र भारतबाट गरी कुल 151वटा पिकनिक टोली सो स्थलमा आएका छन्। त्यस क्षेत्रको भौतिक पूर्वाधारको विकास र प्रचारमा आफूहरू अहिले लागिरहेको समितिका अध्यक्ष सुखबहादुर तावा बताउनुहुन्छ।
अहिले अब त्यही त राज्यले अलिअलि अब पैसाहरू निकासा भएको छ होइन, पर्यटक साथीहरूले दिएको, अब त्यही काम लगाउने यताउता दुई चार पैसा अब गरेर यही टहराहरू 3-4वटा बनाइयो होइन, टोइलेटहरू बनाइयो। अनि अब सोच चाहिँ अब यो कसरी तटबन्धनहरू अब बनिन्छ राम्रो दह्रो, अब त्यहीपट्टि सोच राखिएको छ। अब पत्रकारहरूले त्यो प्रचार प्रसार गरिदिए धेरै राम्रो हुन्छ कि भन्ने।
झापाको बाहुनडाँगी, शान्तिनगर तथा इलामको जिर्मले र इरौटारका बासिन्दाको संयुक्त भेलाले पर्यटन प्रवर्धन समिति बनाएर पर्यटकलाई 1-2 दिन त्यही बस्ने र घुम्न सक्ने प्याकेजको तयारी समेत स्थानीयले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
म्याग्दीको ग्रामीण क्षेत्रमा दात्री निकायले लाखौं खर्चिएर निशुल्क जडान गरेको सोलर मिल उपयोगविहीन बनेका छन्। ढिलो काम हुने, मर्मत सम्भारको अभाव र व्यवस्थित रूपमा प्रयोग हुन नसक्दा युरोपियन युनियनले जडान गरेको सोलर मिलहरू प्रयोगविहीन बनेका हुन्।
युनियनको नवीकरणीय ऊर्जा आयोजना अन्तर्गत विक्रमसम्म 2068मा म्याग्दीको मुदी, रुम र अर्मनमा 3वटा सौर्य ऊर्जाबाट चल्ने मिल स्थापना गरिएको थियो। जडान भएको केही महिना सञ्चालन भए पनि प्रभावकारी नदेखिएपछि हाल सोलर मिलहरू अलपत्र बनेको मुदीका सोलर मिल सञ्चालक गौप बहादुर रोकाले बताउनुभयो। कोदो, मकै, गहुँ, जौ पिस्न सकिने सोलर मिलका उपकरणहरू बिग्रिएर थन्किएका छन्। उहाँका अनुसार पिसानीको काम गर्दा ढिलो हुँदा सोलर मिल प्रभावकारी बन्न सकेको थिएन। बिग्रिएको मिल स्थानीय स्तरमा मर्मत गर्न नसकिएपछि अझै पुनः सञ्चालनमा आउन सकेको छैन। एउटा मिलका उपकरण ढुवानी, जडान र भवन निर्माण गर्न व्यक्तिगत रूपमा स्थानीयको 4 लाख रुपैयाँ लगानी भएको थियो। आयोजनाले 100 वाट बराबरको सौर्य ऊर्जा र मिलका उपकरण भने निशुल्क उपलब्ध गराएको थियो। एकवटा सोलर मिल जडान गर्न आयोजनाले 2 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको थियो। तर सोलर मिल स्थापना गर्दा भएको लगानी समेत अझै उठ्न नसकेको सञ्चालकहरूले बताएका छन्।
स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। केही समय यता घटेर तोलाको 55,000 रुपैयाँ भन्दा तल कारोबार भएको सुन सोमबार पुनः बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिन आइतबार सुनको भाव स्थिर रहेको थियो। अघिल्लो हप्ताको अन्तिम दिन शुक्रबार 54,500 रुपैयाँ प्रति तोलामा कारोबार भएको सुन आइतबार पनि सोही भावमा कारोबार भएको थियो। डलरको भाव र सुनमा लगानीकर्ताहरूको लगानीको मुख्य असर सुनमा परेकोले सुनको भावमा उतार चढाव आएको महासंघले जानकारी दिएको छ। त्यस्तै आइतबार स्थिर रहेको चाँदीको भाव सोमबार भने सामान्य बढेको छ। आइतबार 715 रुपैयाँ कायम भएको चाँदीको मूल्य सोमबार स्थानीय बजारमा प्रति तोला 5 रुपैयाँले बढेर 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सोमबार शेयर बजार सामान्य उकालो लागे पनि कारोबार रकम घटेको छ। आइतबार 67 करोडको कारोबार भएको बजार सोमबार 46 करोडको कारोबारमा सीमित भएको छ। दिनभरिमा 127 वटा कम्पनीको 7,95,581 किता सेयर 2,449 पटक खरिद बिक्री हुँदा 46,83,28,430 रुपैयाँको कारोबार भएको हो।
नेप्से परिसूचक सामान्य बढेर 1.43 अङ्कले बढेर 1383.85 अङ्कमा कायम भएको छ। यससँगै नेप्से सेयर बजारलाई क्वार्टर इन्ड लागेको छ। दिनभरि रातो देखिएको बजार अन्तिम समयमा मुस्किलले 1.5 अङ्क बढेर नयाँ रेकर्ड कायम गरेको छ। चैत मसान्तको सङ्घारमा बजारमा जम्मा 46 करोड 83 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कुल 127 कम्पनीका 7,95,000 किता सेयर किनबेच भएको हो। सरकारलाई कर तिर्नुका साथै बैंकलाई ब्याज तथा किस्ता तिर्नुपर्ने भएकाले क्वार्टर इन्डमा बजारमा सुस्ती देखिएको हो। उत्पादनमूलक सूचक स्थिर देखियो भने विकास बैंक, जलविद्युत, फाइनेन्स र बीमा सूचक ओह्रालो लागेको छ। बजारमा सबैभन्दा बढी रकमको कारोबार नेपाल बैंकको भएको छ। बैंकको 3 करोड 11 लाख र सिटिजन्स बैंकको 3 करोडको सेयर किनबेच भएको छ। लुम्बिनी फाइनेन्सका लगानीकर्ताले 10% हाराहारीमा कमाएका छन् भने मिसन डेभलपमेन्ट र महाकाली विकास बैंकका लगानीकर्ता पनि बढी कमाउने सूचीमा परेका छन्। सबैभन्दा धेरै कारोबार गरेको नेपाल बैंकका लगानीकर्ताले 0.74% दरले सम्पत्ति बढाएका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीलाई ऋण सुविधा दिन माग राख्दै अनेरा सोबियुले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाए विद्यार्थी सहुलियत कर्जाको लागि पहल गर्दै। नेपाल एलपी ग्यास उद्योग संघले सोमबारबाट स्थान तोकेर ग्यास बिक्री सुरु, वितरणमा पारदर्शिता अपनाइने उद्यमीको भनाई। सुस्ताएको पर्यटकीय गतिविधिलाई चलायमान बनाउन पर्यटन बोर्डले नयाँ वर्ष 2073लाई घुमफिर वर्षको रूपमा मनाउने घोषणा, आन्तरिक पर्यटन प्रवर्धनमा बढावा दिइने। नेपाल टेलिकमले नयाँ वर्षको अवसरमा जीएसएम र सीडीएमए मोबाइल सेवा मार्फत एसएमएस महसुल दरमा 50% छुट दिने तयारी। र सोमबार नेप्से परिसूचक 1.43 अङ्कले बढ्यो, सेयर कारोबार भने 46 करोडमा सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।